आज तमु ल्होसार गुरुङ जातिको महान चाड। यो चाड खास गरी नेपालमा र विश्वका अन्य देशहरूमा पनि मनाइन्छ। ल्होसार भनेको नयाँ वर्ष हो। सदाझै यो पुस महिनाको 15 गते पर्छ। गुरुङ समुदायलाई जनाउने अर्को नाम तमु पनि हो। तमु ल्होसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको संकेत गर्दछ।
अस्तित्व र पहिचानको लागि तमुवानको अभियान भन्ने नाराका साथ हामी अगाडि बढेका थियौँ। हामीले देख्दैछौँ, हामी गुरुङहरूलाई जन्मेदेखि मृत्युसम्मको संस्कारमा यही हाम्रो खेगीहरू, पछ्यौरी ढेब्रीहरू चाहिँ बन्कोलाहरू हुन्छ। मैले हाम्रो मोर्चादेखि लिएर अहिले नाच प्रस्तुत गरेको मैले देखिरहेको छु। यहाँको संस्कार जोगाउनको लागि तपाईँको समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झाँक्रीबारीमा देखिरहने तपाईँको समाजबाट सदस्यहरूलाई प्रत्येक आफ्नो आफ्नो ठाउँमा जागरुक गराएर हरेक प्रोग्रामहरू ल्याएर सबैले हर कुरोमा सचेत राख्न सक्ने, संस्कार र संस्कृतिलाई जोगाउन सक्ने यी भरपूर्ण कामहरू बन्दीपुर छिम्केश्वरीमा पाइन्छ। उहाँले अहिले कौडा गीतमा नाच देखाउँदै आएको मैले देखेको छु। रहेको छु। तमु एकता जिन्दाबाद र गोर्खा पाँचको तमु समाज पनि काठमाडौँमा रहेका समाजहरूमा यहाँहरूको पनि राम्रो उपस्थिति छ र यहाँहरूको चाहिँ संस्कार र संस्कृतिप्रतिको माया हामीले देखेका छौँ र मैले एकदमै हामी धन्यवाद दिन चाहन्छौँ।
प्राचीन तमु शास्त्रको अनुसार तमु ल्होसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। अघिल्लो साँझदेखि नै ल्होसारलाई मनाउन सुरु गरिन्छ। साँझ पूजापाठ, भोजभतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। ल्होसारको।